नमस्कार, शुभ बिहानी, शुभ रहोस्, सबैको कल्याण होस्। अब उठिसक्नुभयो होला, 3 बजेर 51 मिनट गइसक्यो, सबै उठिसक्नुभयो होला। र उठ्न त उठ्नु भएको छ, विभिन्न हाम्रै यो खानपिनकै कारणले गर्दाखेरि हामीले खानै नजानेर विभिन्न रोगहरू निम्त्याइ पनि राखेका छौँ दिन प्रतिदिन। त्यसैले गर्दाखेरि यी रोगबाट बच्ने कसरी त? एउटै उपाय छ। सर्वप्रथम खानपिनमा परिवर्तन गर्नु पर्यो र यो जस्तै तपाईँहरू बिरामी हुनुहुन्छ अथवा कोही किडनीको समस्या छ, कसैको पित्तमा पत्थरी परेको छ, कसैको तिल्ली सुन्निएको छ, त्यसको आकार ठुलो छ, फुल्लिएको छ, कसैको लिभरमा समस्या छ, कसैको प्यान्क्रियाजमा समस्या छ, कसैको के अरे फोक्सोमा समस्या छ, कसैको नाकभित्र हड्डी पलाएको भन्छन्, तर हड्डी पलाएको होइन, त्यो मासु सिँगान सधैँ प्रायः रुगा लागेकै कारणले गर्दाखेरि क्रमशः सिँगान र्याल, सिँगान भनौँ अथवा र्याल क्रमशः त्यहाँ बढ्दै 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 जाँदा त्यसलाई कठोर र ढुङ्गाको रूप लिन्छ। त्यो न ढुङ्गो हुन्छ न मासु पलाएको हुन्छ, खालि त्यही तपाईँको सिँगानको र्याल जम्दै जम्दै गर्दा ढिक्का भएको हुन्छ, पत्थर जस्तै भएर बसेको हुन्छ। र कसैको आँखामा समस्या छ, कसैको कानमा समस्या छ, कसैको पाइरिया भइरहेछ, अनगिन्ती रोगहरू हामीले निम्त्याइरहेछौँ दिन प्रतिदिन, यसको मात्रा बढिरहेछ, लास्टमा गएर क्यान्सरसम्म पनि भइरहेछ। क्यान्सर भयो भने त अन्त्य हो त्यो। त्यसले गर्दाखेरि बच्ने कसरी त? यो हामीले यसरी प्रत्येक कसैको कानका डाक्टरहरू हुनुहुन्छ, कोही आँखाका डाक्टरहरू, प्रत्येक बिमारीका प्रत्येक डाक्टरहरू हुनुहुन्छ। खची खचाउ छ मान्छेहरूको भिडभाड, बिरामी जहाँसुकै जानुहोस् भिडभाडभन्दा केही छैन। त्यसले गर्दाखेरि एउटै उपाय छ, हेर्नुहोस्, हर रोग चाहिँ निर्मूल हुन्छ। तपाईँको जुनसुकै रोग ठिक हुन्छ, यस मानेमा ठिक हुन्छ कि तपाईँले सर्वप्रथम खानपिनमा परिवर्तन गर्नुपर्छ। र बिहान यतिखेरै उठ्नुहोस्, 3 देखि 7 बजेको बिचमा जो गर्नुपर्ने हो, टोयलेट जानुपर्ने, यही पिरियडमा हल्का व्यायाम गर्नुपर्ने, ध्यान गर्नुपर्ने, यही पिरियड हो। तपाईँ 7 बजेपछि तपाईँ व्यायाम दुनियाँ जमाना गर्नु छ, त्यसमा फलिफापै हुँदैन, उपलब्धि हुँदैन। त्यसले गर्दाखेरि हामीहरू हस्पिटलमा जान्छौँ, त्यहाँ प्रत्येक चाहे कानको होस्, चाहे के अरे मुटुको होस्, चाहे जेसुकै होस्, र प्रत्येकलाई एउटा के दिइन्छ त्यहाँ औषधि, ग्यास्ट्रिकको औषधि दिइन्छ। ग्यास्ट्रिक भने कति डेन्जर रहेछ। प्रत्येक चिजहरू त्यो बिरामीको ग्यास्ट्रिकै कारणले तपाईँको ती चिजहरू ती जस्तै बिरामी हुँदो रहेछ, कोही आँखा, कोही नाक, कोही कान, मैले अगाडि भने नि ती चिजहरू त्यही ग्यास्ट्रिकै कारणले ठिक हुँदो रहेछ। त्यही ग्यास्ट्रिक ठिक गरेर नै कान ठिक हुन्छ, ग्यास्ट्रिक ठिक गरेर नै आँखा ठिक हुँदो रहेछ होइन, मुटु, कलेजो, फोक्सो आदि इत्यादि। भनेपछि यिनी जति तपाईँहरूलाई रोग छन्, बिमारी छन्, ती सबैलाई एउटा यस्तो चिज छ जो कि भारतीय नागरिक हुनुहुन्छ एकजना, उहाँको नाम रामलाल सियाग हो, गुरु रामलाल सियाग। उहाँ चाहिँ पहिला रेलवे स्टेसनमा काम गर्नुहुन्थ्यो र पेन्सन रिटायर भए पश्चात एक दिन यस्तै आफन्तको घरमा पाहुना पर्न जानुभएको रहेछ। पाहुना पर्न गएको क्रममा बेलुकी अँध्यारो अँध्यारो, जो हामी बेलुकी बत्ती बाल्छौँ नि, त्यस्तै अवस्था भइरहेको रहेछ। एक्लै यसो चौरमा घुम्दै जानुभएको रहेछ र एकजना बालक, सानो सानो बालक आएर मुरली दिएर, मुरली हातमा समाएर, ल रामलाल सियाग, यो मुरली बजाऊ भनेर हिन्दीमा भनेछन् है। भनिसकेपछि रामलाल सियागले के भन्नुभएको छ भनेपछि, होइन मलाई यो मुरली बजाउन आउँदैन, ल बेटा तैँले नै बजा भनेर रामलाल सियाग त्यो बच्चाको पछि पछि जान खोज्नुभयो, त्यो मुरली पुर्याउन दिन खोज्नुभयो। तर बच्चा हेर्दा हेर्दै त्यो त्यहीँ ओलपिहालेछ। ओलपिसकेपछि उसै दिनबाट उहाँलाई ध्यान लाग्यो, त्यस्तो शक्ति प्रकट भयो। र बिचबिचमा यसो सपना के अरे सपनामा रातको अवस्थामा सपनामा पनि कृष्ण भगवान आएर ल रामलाल सियाग तिमीलाई मैले वरदान दिएको छु, तिमीले तिम्रो जो आवाज छ नि त्यो आवाज किलिङ कृष्ण किलिङ, नेपालीमा राधा कृष्ण राधा राधा कृष्ण राधा भनिन्छ नि, तपाईँको भजन गाउँदाखेरि सुन्नुभएको छ होला, राधा कृष्ण राधा भन्नु र किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ भन्नु एउटै हो। हिन्दीमा किलिङ कृष्ण किलिङ र नेपालीमा राधा कृष्ण राधा राधा कृष्ण राधा एउटै हो। तर तपाईँ यो ध्यान गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने चाहिँ कृष्णले रामलाल सियाग तिम्रो जो ध्यान त्यो के अरे साउन्ड किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ मेरो र त्यो राधाको तिमीले पुकार गर्छौ नि किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ, यो चाहिँ मैले यो पृथ्वी ब्रह्माण्डभरि मैले फिजाइदिएको छ र तिम्रो फोटो तिम्रो शरीरलाई जसले यहाँ टिका लाउने ठाउँमा ध्यान गरेर पलेटी कसेर ध्यान गर्छ त्यो व्यक्तिलाई कुनै पनि रोग, cancer, hepatitis, sugar, pressure, high low, पित्तमा थैलीमा समस्या जति हुन्छ, शिरदेखि पाउसम्म जति रोग छन् नि तिनी सबै रोगहरू नष्ट हुनेछन्। जसले ध्यान गर्छ बिहान 15 मिनट बेलुकी 15 मिनट, त्यस्ता व्यक्तिको सबै रोग मुक्त हुनेछन्। त्यसैले गर्दाखेरि तिमीले यो सम्बन्धी प्रवचनहरू, विभिन्न किसिमका प्रवचनहरू गर्दै जाऊ भनेर कृष्ण भगवानले त्यसरी सपनामा आएर उहाँलाई एउटा वरदान दिनुभयो, उपदेश दिनुभयो। त्यही अनुसार यो चाहिँ रामलाल सियाग भन्ने व्यक्तिले त्यो प्रवचन पनि दिइरहनु भएको, धेरै भिडियोहरू छन्, तिनी हेर्न सक्नुहुन्छ, त्यो कहानी छन्। उहाँ अलिकति वृद्ध अवस्थामा खिचिएका भिडियोहरू छन्। उहाँको बोली त्यति प्रष्ट छैन, कोही कोहीमा प्रष्ट छ र अलिक गहिरो अध्ययन गर्नुभयो भने तपाईँहरू ती प्रष्ट हुनेछन्। र जति छ यो अभियान, यो जो मैले बनाएको भिडियो छ नि, तपाईँहरू सिधै गएर युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नुहोस्। 39 नम्बरको भिडियो छ, कसरी ध्यान गर्ने, के गर्ने, कस्तो अवस्थामा ध्यान गर्ने आदि इत्यादि सम्पूर्ण मैले त्यहाँ एउटा भिडियो नै बनाइदिएको छु। त्यसले गर्दाखेरि अवश्य पनि हेर्नुहुन्छ र यो भिडियोलाई सेयर गरिदिनुहोस्, पुरै सेयर गरिदिनुहोस्। र यति पीडित छौँ हामी नेपालीहरू, विश्वमै कति छौँ कति विभिन्न ठुल्ठुला रोगहरू, क्यान्सर जस्ता रोगहरू ठिक हुन्छन् यो ध्यान गरेर 1 देखि 1.5 वर्षमा पूर्ण रूपमा ठिक हुन्छन्। त्यसैले गर्दाखेरि खानपिनमा चाहिँ परिवर्तन गर्नुपर्छ। खानपिन प्लस यो गर्नुहोस्, तपाईँका रोगहरू कुनै पनि निर्मूल हुन्छन्। तर 1-2 दिन 2-4 महिना गरेर चाहिँ हुँदैन। सकभर हामी यो नसा सम्बन्धी गर्दन दबेको र ढाड दबेको र यिनी औँलाहरूमा दुख्ने बाई, यो चाहिँ पूर्ण रूपमा ठिक हुन्छ। यस्ता व्यक्ति कोही हुनुहुन्छ भने दैनिक बिहान बेलुकी ध्यान गर्नुहोस्, तपाईँका रोग सम्पूर्ण मुक्त हुनेछन् भन्दै म अहिले बिदा चाहन्छु। हवस् त, धन्यवाद।